यो विशाल पृथ्वी एउटा सुन्दर चित्र हो। यो चित्रमा विभिन्न रङहरू छन् र प्रत्येक व्यक्तिले आफ्नो कुची बोकेर रङ भर्न हिँडेको छ। हामी प्रत्येकको भूमिका छ यहाँ, भूमिकाविहीन यहाँ कोही पनि छैन। त्यसो त हामीले प्रकृतिमा हेऱ्यौँ भने गजबको बुद्धिमत्ता देख्छौँ। यहाँ कमिला पनि दौडिरहेको छ, हात्ती पनि दौडिरहेको छ, बिना काम कोही पनि छैन यहाँ। अचम्मको छ यो ब्रह्माण्ड। यहाँ बेरोजगार कोही पनि छैन, सबै कामले दौडिरहेका छन्। त्यति सानो कमिला आफ्नो कामले दौडिएको छ, सर्पहरू हेरौँ आफ्नो कामले दौडिरहेका छन्, ठुला ठुला पन्छीहरू हेरौँ ती पनि दौडिरहेका छन्, बाघ भालु हात्ती हेऱ्यौँ त्यो पनि दौडिरहेका छन्। किनभने यहाँ सबैको आफ्नो भूमिका छ, सबैको आफ्नो भूमिका छ। र यो जुन पृथ्वी छ एउटा तुलिका या क्यानभस मानौँ, जहाँ हामीले सबैले मिलेर चित्र भर्छौँ र हामी सबैको आफ्नो रङ छ, सबैको आफ्नो रङ छ, कसैको रङ कसैसँग मिल्दैन। त्यो जुन क्यानभसमा तुलिकामा हामी रङ भर्छौँ, प्रत्येकको रङ छुट्टा छुट्टै छ। अब मैले मेरो रङ त्यहाँ भरिनँ भने यो पृथ्वीमा त्यति रङ गायब हुन्छ, त्यति रङ कसैले पनि भर्दैन, किनभने प्रत्येक व्यक्तिको रङ छुट्टै छ, प्रत्येक व्यक्तिको रङ छुट्टै छ। मैले आफ्नो काम नगर्न सक्छु, आफ्नो जिम्मेवारी पुरा नगर्न सक्छु, तर मेरो जिम्मेवारी कसैले पनि पुरा गर्दैन। मैले मेरो कर्म गरिनँ भने मेरो साटो अरू कसैले गर्दैन। प्रत्येकले आफ्नो लागि गरेको छ यहाँ, कसैले पनि अरू कसैको लागि गर्दैन। हामी कुनै संस्थासँग आबद्ध छौँ भने हामीलाई लाग्छ कि मैले फलानु संस्थाको लागि काम गरेको छु, यो सरासर गलत हो। व्यक्तिले आफ्नो लागि काम गरेको हुन्छ, कसैको लागि गरेको हुँदैन। त्यो संस्था त एउटा मञ्च हो, एउटा बहाना हो। त्यो नभए अरू, त्यो नभए अरू उसले गरिहाल्थ्यो नि। जस्तो हामी घरमा फर्किन्छौँ र जुत्ता खोल्छौँ, जुत्ता खोल्ने ठाउँमा जुत्ता राख्ने दराज छ भने दराजमा राख्छौँ, छैन भने भुइँमै छोडिदिन्छौँ। जुत्ता खोल्नुसँग प्रयोजन छ, म दराजमा राख्छु कि भुइँमा राख्छु, कहीँ न कहीँ त राखिहाल्छु नि जुत्ता खोलेपछि। त्यस्तै गरी म कुनै न कुनै संस्थासँग त आबद्ध हुन्छु, तर म मेरो लागि काम गरेको छु भन्ने मभित्र अभिप्राय छ कि म संस्थाको लागि काम गरेको छु भन्ने अभिप्राय छ। यदि म मेरो लागि काम गरेको छु, मेरो आत्मोन्नतिको लागि म काम गरेको छु भने मैले निश्चित रूपमा धेरै ठुलो प्रगति गर्छु अब। किनभने बिहान उठ्ने मसँग मेरो कारण हुन्छ, कार्यालय जाने मसँग मेरो कारण हुन्छ, कार्यालयको समय छ यस कारणले म कार्यालय पुग्ने होइन। र आजसम्म कुनै पनि महान व्यक्तिको जीवन अध्ययन गर्यो भने उनीहरू कार्यालय समयभन्दा धेरै पहिले पुगे, कार्यालय समयभन्दा धेरै पछिसम्म, कतिले त मध्यरात्रिको बत्तीसम्म कार्यालयमा बाले। महानता जीवनमा यसै जन्मिँदैन, धेरै ठुलो सोच र प्रेरणाले मात्रै महानता जन्मिन्छ। मैले मेरो भाग कर्म गरिनँ भने अरू कसैले पनि गरिदिँदैन। मेरो कर्म, मेरो भागको कर्म के हो मैले कसरी थाहा पाउने? मैले गर्ने काम के हो? मेरो जीवनको मूल प्रयोजन के हो? म के गर्नको लागि यहाँ आएको हुँ? मैले के गरेँ भने मैले मेरो कार्य गरेको भन्ने मानिनेछ, र के कुरो छुटाएँ भने मैले नगरेको ठहरिनेछ। के होला त्यो मेरो भूमिका? प्रत्येकको भूमिका त होला नि मेरो आफ्नो भूमिका। हामी आफूलाई सोधौँ त मेरो चाहिँ भूमिका के हो? ऐश्वर्य विज्ञानको यो कक्षामा हामीले आफ्नो भूमिकाको पहिचान गरिसक्यौँ। पथ नाम दियौँ त्यसलाई हामीले। मेरा सपनाहरू छन् र सपना पुरा गर्ने निश्चित बाटो छ, त्यसको हामीले पहिचान गरिसक्यौँ। मेरो आफ्नो कर्मप्रतिको रुचि छ, मेरो आफ्नो कार्ययोजना हामीले बनायौँ, त्यसपछि आफ्नो प्रतिभा र सिपहरूको पहिचान गऱ्यौँ र आदत र गुणहरूको पनि हामीले पहिचान गऱ्यौँ। चाहिने आदतहरू, चाहिने गुणहरूको पनि हामीले पहिचान गऱ्यौँ। अब हामी आफ्नो काम गर्न तयार भयौँ जीवनमा पहिलो पटक। आजदेखि हामी जे गर्छौँ त्यो आफ्नो लागि गर्नेछौँ अब। र मैले मेरो लागि गर्दा गर्दै मेरो संस्थाले, मेरो परिवारले, मेरो समाजले र मेरो राष्ट्रले, मेरो विश्वले पनि त्यसको फाइदा आफै पाउँदै जान्छ, आफै पाउँदै जान्छ।
मैले मेरो भूमिका निर्वाह गरेँ, जुन मेरो भूमिका हो त्यो भूमिका निर्वाह गरेँ भने त्यो भूमिकाको फाइदा सबैले लिइहाल्छन्। र हामीले आफ्नो भूमिका चिन्यौँ, मनुष्यको रूपमा मेरो कर्मको भूमिका के छ, मेरा सपनाहरू के छन्, तिनको पनि हामीले पहिचान गऱ्यौँ। यदि हामीले आफैले तयार पारेको सामग्री बुझ्यौँ भने, अघि हामीले तयार पारेको सामग्री बुझ्यौँ भने त्यसमा पुरा जीवनभरलाई पुग्ने सूत्र छ। मैले के गर्ने, के नगर्ने, के विषय पढ्ने, के विषय नपढ्ने, सबै त्यहाँबाट निस्किन्छ, केसरा केसरा भएर निस्किन्छ त्यहाँबाट। म के गरेँ भने सफल हुन्छु, त्यो पनि मैले पहिचान गर्नुपर्छ। सानो उदाहरणले बुझाउँ। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइन अत्यन्तै सफल, भगवान बुद्ध पनि सफल। तर कुनै दिन अल्बर्ट आइन्स्टाइनलाई लाग्यो कि म पनि यिनै सिद्धार्थ गौतम जस्तै ध्यान बस्नु पर्यो भनेर बोधिवृक्ष मुनि गएर ध्यान बस्न थाले भने अल्बर्ट आइन्स्टाइन पनि असफल। र भगवान बुद्धलाई कुनै दिन लाग्यो कि म कहाँ ध्यान बसिरहेको बेकारमा, म पनि विज्ञानको प्रयोगशालामा गएर काम गर्छु। अब विज्ञानको प्रयोगशालामा काम गर्ने प्रकारको चित्त, प्रकारको व्यक्तित्व सिद्धार्थ गौतमको छैन। र 24 घण्टा बोधि वृक्षको मुनि ढुङ्गाको मूर्ति झैँ बस्न सक्ने व्यक्तित्व अल्बर्ट आइन्स्टाइनको छैन। दुवैजना असफल। महानताको कुरा त छोडिदिनुहोस्, घाँस बाँस कपासलाई पनि गाह्रो हुन्छ। त्यसकारणले मैले अरूसँग मेरो भूमिका साट्न मिल्दैन, मैले आफ्नो भूमिकाको पहिचान गर्नुपर्छ। म कस्तो मान्छे हुँ? अर्को उदाहरणले बुझौँ। नारायण गोपालका गीतहरू हामीले सुनेका छौँ, ती गीतहरूबाट हामी द्रवित भएका छौँ र सँगसँगै हामीले सचिन तेन्दुलकरले खेलेको क्रिकेटको विषयमा पनि सुनेका छौँ, देखेका छौँ। कुनै दिन लाग्यो कि म पनि गीत गाउँछु सचिन तेन्दुलकरलाई, र नारायण गोपाललाई लाग्यो कि म क्रिकेट खेल्छु। कुनै दर्शक, कुनै श्रोता यिनले पाउलान्? आफ्नो भूमिका कहिल्यै पनि बदल्नु हुँदैन। त्योभन्दा पहिले मैले मेरो भूमिकाको पहिचान गर्नुपर्छ। र हामीले जुन पथको सूत्र निकाल्यौँ त्यहाँ हाम्रो भूमिका पनि छ। त्यहाँ मेरो भूमिका के हो त्यो पनि त्यहाँ छ। मेरो भूमिका, मेरो मूल भूमिकामा काम गरेँ भने मात्रै म जीवनमा केही गर्न लायक हुन्छु। होइन भने जहिलेसुकै, यो अङ्ग्रेजी शब्द मिठो छ यस विषयमा, मिडियोकर रहन्छु। मिडियोकर भनेको मध्यम स्तरीय मात्रै रहन्छु म। मेरो भित्रको रुचि अनुसारको काम मैले गरिनँ र मेरो आफ्नो प्रतिभामा म काम गरिनँ, मेरा सिपहरूमा म काम गरिनँ, मेरा आदत अनुसारको मैले काम गरिनँ भने म कहिले पनि अब्बल दर्जाको हुन सक्दिनँ। यो पृथ्वीले एउटा अब्बल दर्जाको व्यक्तित्व पाउँथ्यो होला, एउटा महान व्यक्तित्व पाउँथ्यो होला ममा, तर पृथ्वी वञ्चित हुन्छ, मेरो परिवार पनि वञ्चित हुन्छ, मेरो संस्था, मेरो समाज सबै वञ्चित हुन्छन्। त्यसकारणले मैले मेरो मूल भूमिका खोज्नुपर्छ। मेरो मेन रोल के हो, के को लागि आएको हुँ त म, त्यो मैले खोज्नुपर्छ र त्यसको हामीले एउटा महत्त्वपूर्ण पाठ सक्यौँ। अब यो मूल भूमिका खोजिसकेपछि यसलाई दैनिक व्यवहारमा कसरी लैजाने, यो अर्को चुनौती हो। हामीले आजसम्म थुप्रो सपनाहरू देख्यौँ र आफ्ना सपनाहरूको मृत्यु भएको पनि आफ्नो आँखाको अगाडि नै देख्यौँ। ती प्रत्येक सपनाको मृत्युले हामीलाई आहत बनायो। सपनाहरूले हामीलाई उचाइ दिएका थिए, तर सपनाको मृत्युले हामी फेरि जीवनको अँध्यारो खाल्डोमा खस्यौँ। हामी सबैसँग अनुभव छ, छातीमा हात राखेर हामीले स्मरण गर्ने भने त्यस्ता दर्जनौँ घटना हामीलाई अहिले पनि याद आउँछ। किन हाम्रा सपनाहरू साकार हुन सकेनन् त? मैले कहाँ चुकेँ? यस बाटोमा पनि हामीले केही काम गरिसक्यौँ। मैले मेरो पथलाई पहिचान गरेको भए अर्कोतिरको सपना साकार गर्ने बाटोमा म जान्थेँ। मैले पथ अनुरूपको काम गर्न थालेको भए म मेरो सपनालाई साकार गर्ने बाटोमा जान्थेँ। यो पनि हामीले अलिअलि पहिचान गऱ्यौँ। तर अब मूल प्रश्न छ यहाँ। मूल प्रश्न के हो भने, मैले यो होइन कि हरेक दिन बिहान व्यायाम गर्न चाहिनँ, यो होइन कि मैले राम्रोसँग पढ्न चाहिनँ, जबकि म धेरै विषयमा अनुत्तीर्ण भएँ होला, गर्न त राम्रै खोजेको थिएँ नि, तर सकिनँ नि त। गर्न राम्रै खोजेको थिएँ, तर मलाई केही न केहीले रोक्यो त। कसले चाहँदैन कि उज्यालो अनुहार बनाऊ, कसले चाहँदैन कि जीवनमा शान्ति ल्याउँ, सम्पन्नता ल्याउँ, समृद्धि ल्याउँ, सुख ल्याउँ, सबैले चाहन्छ नि त। तर कहाँनिर चुक्यौँ हामी? हरेक दिन बिहान उठेर व्यायाम गर्न कहाँबाट चुक्यौँ? केले हामीलाई रोक्यो? र मैले आफूले गर्न खोजेको काम गर्नबाट, जुन काममा मेरो प्रतिभा लुकेको हुन्छ, त्यो गर्नबाट हामी कसरी चुक्यौँ त? म कसरी चुकेँ? कहाँनिर भुल भयो? साना साना भुलहरू हामीले गरेका छौँ। साना साना भुल, ठुला ठुला भुल कहिले पनि गर्दैन मान्छेले। मान्छे यति सानो छ कि ठुलो भुल कसरी गरोस्? हाम्रो हातखुट्टा हेरौँ त कत्रा छन्। सकल ब्रह्माण्डमा हाम्रो भूमिका कति होला? हाम्रा भुलहरू साना साना हुन्छन्, तर साना साना भुल नै ठुला ठुला देखिने हुन्। त कहाँनिर हामीले चुक्यौँ, कहाँनिर भुल गऱ्यौँ, कहाँनिर हामीले त्रुटि गऱ्यौँ? सबभन्दा ठुलो चुक हाम्रो कहाँनिर भयो भने यो जुन पथ छ, मेरो जीवनको बाटो छ, यसलाई मैले कसरी अमल गर्ने यो सिकेनौँ। बिहान उठ्न त मलाई मन छ, तर बिहान उठ्ने कसरी बन्ने त्यो सिकेनौँ। मलाई केही महान कर्म गर्न मन छ, मलाई क्षुद्र कर्म गर्न मनै छैन। बोली पनि मेरो ओजस्वी होस्, मेरो वाणी पनि महान होस् भन्ने प्रत्येकलाई लाग्छ, तर कहाँनिर चुकायौँ त हामीले? सबैभन्दा गहिरो चुक कहाँनिर भएको छ म यहाँलाई बताउँछु। र आफूलाई बोध गरौँ है, आफूलाई हेरौँ, आफूसँग जोडौँ, यसलाई आफ्नो सन्दर्भमा हेरौँ, with relevance to myself, reference to myself हेरौँ। हामीले चुकेको ठाउँ, हामीले आफ्नो मस्तिष्कलाई चिनेनौँ र मनको क्षमतालाई चिनेनौँ। हामीसँग तीनवटा मस्तिष्क हुन्छन्, बायाँ मस्तिष्क, दाहिने मस्तिष्क र मध्य मस्तिष्क। यी तीनवटा मस्तिष्कको अलग अलग भूमिका छ र यी तीनवटा मस्तिष्कसँग सम्बन्धित मन पनि तीनवटा छन्, चेतन मन, अवचेतन र अर्धचेतन मन र पूर्ण चेतन मन, मध्य मस्तिष्क। चेतन मनलाई कन्सियस माइन्ड भनिन्छ, अचेतनलाई अनकन्सियस, अर्धचेतनलाई सबकन्सियस र पूर्ण चेतन मनलाई सुपर कन्सियस माइन्ड भनिन्छ। बायाँ मस्तिष्कसँग चेतन मन सम्बन्धित हुन्छ, हाम्रो दायाँ मस्तिष्कसँग अवचेतन मन वा अचेतन मन सम्बन्धित हुन्छ, भावनाको मन सम्बन्धित हुन्छ। बायाँ मस्तिष्क रोजमर्राको मन हो, हरेक दिन मैले गर्ने कामहरू, मेरा हिसाब किताबहरू, ससाना कुराहरू मेरो बायाँ मस्तिष्कमा हुन्छन्, भाषाहरू। तर मेरा गहिरा आदतहरू, मेरा जीवनका संस्कारहरू, गहिरा आदतहरू, मेरो प्रतिभा, मेरा गहिरा गहिरा सिपहरू जम्मै दाहिने मस्तिष्कमा सञ्चित हुन्छन्। मध्य मस्तिष्कलाई त हामी प्रभावित पार्न सक्दैनौँ, त्यो ध्यान मस्तिष्क हो। बायाँ मस्तिष्कले केही पनि कुरा थाहा पायो भने त्यसले जीवन परिवर्तन गर्दैन। उदाहरणलाई म भन्छु, एउटी आमाले आफ्नो बच्चालाई खाना खिलाइरहेकी छन्, बच्चा खाना मान्दैन, प्याट्टै हिर्काउँछन्। अनि एकछिनपछि पछितो हुन्छ कि मैले यति सानो बच्चालाई किन पिटेँ होला, कसरी पिटेँ होला भन्ने, किन पिटेँ होला मैले। अनि एकछिन मेरो बाबु मेरो नानी भन्दै फेरि त्यही बच्चालाई फकाउन थाल्छन्। अघि पिट्ने आमा चाहिँ सत्य हो कि अहिले फकाउने आमा चाहिँ सत्य हो? दुईटा आमा देखा परे त, एउटा रिसाउने आमा, अर्को बडो मायाले भरिने, वात्सल्य भावले भरिने आमा। यी दुईटी आमामध्ये कुन सत्य हो? कुन सत्य हो कुन असत्य हो त्यो धेरै महत्त्वपूर्ण विषय होइन। महत्त्वपूर्ण विषय हो कि यी आमाले मेरो बच्चालाई जुन प्रेम मैले गर्छु यसलाई मैले अबदेखि पिट्दिनँ भन्ने सोच चाहिँ दायाँ मस्तिष्कमा सञ्चित गरेकी छन् कि बायाँ मस्तिष्कमा सञ्चित गरेकी छन्?
कुनै पनि कुरा मैले बायाँ मस्तिष्क लेफ्ट ब्रेनमा सञ्चित गरेँ, त्यहाँ मैले राखेँ भने त्यसले मेरो कुनै पनि आदत परिवर्तन गर्दैन। हामी भोलि बिहान उठ्ने 5 बजे उठ्छु भन्छौँ, तर हाम्रो बायाँ मस्तिष्कले मात्रै बुझ्छ त्यो कुरालाई। अब बिहान 5 बजेको हामी अलार्म त लगाउँछौँ, अलार्म बज्न के पाएको थियो, फेरि एकछिन खुट्टा तानेर सुत्न मन लाग्छ। आज पहिलो दिन न हो, के फरक पर्छ, भोलि उठिहाल्छु नि भन्ने लाग्छ। म त यसै महान मान्छे भइ नै सकेँ, मलाई हतार के छ र भन्ने लाग्छ। र गर्दा गर्दै 6 बज्छ, 7 बज्छ, अनि उठेर फेरि पश्चातापको अग्निमा हामी जल्न थाल्छौँ। किन यस्तो हुन्छ? यसको साधारण कारण हो कि मैले जे सङ्कल्प गरेँ, मैले जे निर्णय गरेँ, मेरो जीवनको विषयमा जुन मैले अठोट गरेँ, जुन मैले प्रतिज्ञा गरेँ, त्यो मेरो दाहिने मस्तिष्कलाई थाहा हुनुपर्छ। यदि हामीले आजको यो सूचना प्रविधिको शब्दावली प्रयोग गर्ने भने मेरो दाहिने मस्तिष्कलाई मैले प्रोग्रामिङ गर्न सिक्नुपर्छ। यो प्रोग्रामिङ गर्ने टेक्नोलोजी हो यो। र मस्तिष्क पनि प्रोग्रामेबल मेमोरी हो, यसलाई पनि हामीले परिवर्तन गर्न सक्छौँ। मेरा आदतहरू, सबै आदतहरू हेर्नुहोस्, हिजो अस्तिसम्म म सिरक तानेर सुतिरहेको थिएँ, अल्छी गर्थेँ, त्यो मेरो दाहिने मस्तिष्कलाई थाहा छ कि मैले अल्छी गरिरहेको छु भन्ने। लामो समयसम्म सुत्ने मेरो बानी छ। बायाँ मस्तिष्कलाई मैले आज भने कि भोलि बिहान उठ्छु, दाहिने मस्तिष्कले थाहा नै पाउँदैन, किनभने बायाँ मस्तिष्क सबैभन्दा कमजोर मस्तिष्क हो। सारा आदतहरू, संस्कारहरू दाहिने मस्तिष्कमा सञ्चित हुन्छन्, हामी बायाँ मस्तिष्कलाई केही भनिरहेका हुन्छौँ र त्यसले जीवन परिवर्तन हुँदैन। यदि मैले मेरो जीवनका सपनाहरू, मैले गर्ने कामहरू, मेरा जीवनका कार्ययोजना, मेरो प्रतिभालाई जानेर बुझेर दाहिने मस्तिष्कमा पठाउन सकेँ भने तत्काल मेरा सारा आदतहरू परिवर्तन हुन्छन्, सबै आदतहरू परिवर्तन हुन्छन् मेरा। किनभने दाहिने मस्तिष्क बडो गजबको छ। जस्तो एउटा उदाहरणले बुझौँ, हामीले सुरुमा साइकल कुदाउन सिक्दा कति गाह्रो हुन्छ, कति गाह्रो हुन्छ। किन गाह्रो हुन्छ? जति कोसिस गर्दा पनि जहाँ नजा भने त्यहीँ जान्छ साइकल। अरूले साइकल कुदाउँदा त डर लाग्छ, यो चाहिँ केही पनि नभएको दुईटा पाङ्रा मात्रै भएको कुरो टुक्रुक्क कसरी उभाएर हिँड्या होला जस्तो लाग्छ, अचम्म लाग्छ। किन? मेरो साइकल सिकाएँ, अहिले म प्रारम्भमा साइकल सिक्दैछु भने सुरुमा मेरो बायाँ मस्तिष्कले सिक्छ, त्यो लर्निङ बायाँ मस्तिष्कको हुन्छ सिकाइ। तर त्यसलाई मैले बार बार गरेँ, बार बार दोहोऱ्याएँ भने बल्ल दाहिने मस्तिष्कले मेरो लागि काम आयो भन्ने बुझ्छ। जुन कुराप्रति म गहिरो रुचि देखाउँदिनँ, जुन कुराप्रति म कटिबद्ध हुन्न, म प्रतिबद्ध हुन्न, जुन कुरालाई मैले जीवन मरणको सवाल बनाउँदिनँ, त्यो कुरा कहिले पनि दाहिने मस्तिष्कले लिँदैन। एकपटक दाहिने मस्तिष्कले लियो भने अब त्यो साइकल मैले कुदाउन सिकेँ, दाहिने मस्तिष्कले लियो भने जिन्दगीमा कहिले पनि साइकल कुदाउन बिर्सिन्न। अब साइकल कुदाउन त के, हामीलाई जब पहिलोपटक आमाले बुवाले हात समातेर कपुरीका लेखाउनु भयो, कसरी लेखाउनु भयो होला, वा कलममा क कसरी लेखाउनु भयो होला, कति गाह्रो भयो होला, महिनौ लागेको थियो, महिनौ लागेको थियो, कतिजना लागेका थिए त्यहाँ, हरेकले लेख्न सिकाउँथे, तर हाम्रो हात काम थियो, यस्तो हुन्थ्यो यस्तो हुन्थ्यो, कहिले ठिक हुँदैन थियो। तर एकपटक लेख्न सिकेपछि, अभ्यासपूर्वक लेख्न सिकेपछि दाहिने मस्तिष्कले सिक्यो। दाहिने मस्तिष्कले सिकेपछि अब कस्तो रमाइलो छ। सिक्न त एकजना, मलाई सिकाउन त एक दुईजना प्रशस्त थिए, तर मलाई अब सिकिसकेको कुरा बिर्साउनु पर्यो, मलाई चाहिँ कपुरीका लेख्न बिर्साउनु पर्यो भने संसारभरिका मनोवैज्ञानिक मिले पनि सक्दैनन्। अब सिकाउन गाह्रो, तर सिकेको कुरा बिर्साउन असम्भव। कसैले बिर्साउन सकोस् त? कसैको उपाय नै छैन। किन? दाहिने मस्तिष्कले जे सिक्यो त्यो स्थायी हुन्छ, पर्मानेन्ट हुन्छ। मैले मेरा जीवनका सपनाहरू बनाएँ नि, तर आजसम्म मैले बायाँ मस्तिष्कमा हालेको थिएँ त। मैले दाहिने मस्तिष्कमा कसरी लैजाने त्यो कुरो सिकेकै थिएन। तिनै कुरालाई मैले मेरो दाहिने मस्तिष्कमा लगेर हालिदिएँ, त्यहाँ मैले सञ्चित गरेँ।
अथवा अघि हामीले जुन शब्द प्रयोग गरेका थियौँ त्यो शब्द प्रयोग गरेँ मैले भने मेरो दाहिने मस्तिष्कलाई मैले त्यो नयाँ कोडले प्रोग्रामिङ गरेँ, नयाँ कोडले प्रोग्रामिङ गरेँ भने यो संसारमा चाहेर पनि मलाई रोक्न सक्ने कुनै तागत हुँदैन। अब म धानेर धान्न नसकिने, रोकेर रोक्न नसकिने हुन्छु। मेरो जीवनले जुन शिखर छुन्छ त्यसको कुनै हिसाब हुँदैन। मेरो आत्मकथा लेख्न थाले हुन्छ त्यस दिनदेखि। यदि मैले मेरो दाहिने मस्तिष्कमा त्यो सूचना पुर्याउन सकेँ, दाहिने मस्तिष्कलाई मैले प्रभावित पार्न सकेँ भने अब मेरो जीवनमा जय जय बाहेक केही पनि हुँदैन। पराजयका दिन सकिए। मेरा आदतहरू सबै आफ्नो ठाउँमा आउँछन्। म त्यही काम गर्छु जुन गर्न लायक छ, त्यही सोच्छु जुन सोच्न लायक छ, त्यही बोल्छु जुन बोल्न लायक छ। मैले बाँच्न खोजेको नयाँ जीवन मेरो दाहिने मस्तिष्कले, मेरो अवचेतन मनले मलाई दिन्छ। सारा गरिमाहरू अवचेतन मनमा लुकेका गरिमा हुन्। हाम्रा प्रतिभाहरू पनि त्यहीँ लुकेका छन्। जसले आफ्नो अवचेतन मनको क्षमतालाई चिन्यो त्यो व्यक्तिले जीवनमा चमत्कार गर्छ। अब उही साधारण काम गरेको देखिन्छ, तर उसको काम कस्तो असाधारण हुन्छ, कस्तो असाधारण हुन्छ उसको काम। यो व्यक्तिको काममा एउटा छुट्टै प्रकारको गरिमा देखिन्छ। हरेक कम्प्युटरमा काम गर्ने मान्छे बिल गेट्स हुँदैनन् र केही गेट्सहरूलाई मात्रै थाहा हुन्छ कि दाहिने मस्तिष्कलाई कसरी चलाउने, केहीलाई मात्र थाहा हुन्छ, बडो कम व्यक्तिलाई थाहा हुन्छ। हामी एउटा तथ्याङ्कको चर्चा गर्दै थियौँ नि कि अघिल्लो वर्ष 2017मा, सन् 2017मा पृथ्वीको सम्पत्ति 762 अरब डलरले बढ्यो र अहिले 2043 जना डलरको मूल्यमा अरबपति छन्। यो बढेको सम्पत्तिको 82% 1%को हातमा गयो। 1% धनाढ्यको हातमा। जो पहिले धनी थियो ऊ अहिले झन बढी धनी भयो। जो पहिले गरिब थिए उनीहरूको धन बढेन। मात्र 18% सम्पत्ति 99%को हातमा गयो। र यो जुन 82% 1%को हातमा गएको छ, 82% सम्पत्ति 1%को हातमा गएको छ, यो पृथ्वीमा रहेको चरम गरिबीलाई 7 पटक निवारण गर्न पुग्छ। चरम गरिबीलाई। यो किन भयो? के सिके होला यो 1%ले? सामान्य पुरानो ज्ञान, पुरानो राजनीतिले के भन्छ भने धनीबाट खोस, गरिबलाई बाँड। तर हजारौं प्रयोगहरू भए, गरिब गरिब नै रहन्छ, धनीले फेरि सिकेको छ कमाइहाल्छ। यो त महाकवि देवकोटाले मुनामदन लेख्नुभयो, उहाँको मुनामदन लगेर अरू कसैलाई बाँड्दिनुहोस्, भोलि सुलोचना लेख्छ नि। प्रतिभा भएपछि त गरिहाल्छ नि, उसले आफ्नो सृजना गरिहाल्छ, फेरि उति नै गर्छ। अमेरिकाका अरबपतिहरूको बारेमा अर्को खोज छ 2015 को यो कि अरबपति बन्नुभन्दा पहिले 3.2 पटक टाट पल्टिन्छन्, दिवालिया हुन्छन्। तर 3.2 पटक टाट पल्टिने व्यक्ति पनि फेरि उठेर अरबपति हुँदो रहेछ त। सिकेपछि त टाट पल्टे पनि के फरक पर्छ उसलाई, फेरि कमाइहाल्छ, फेरि आर्जन गर्छ। कसैले भगवान बुद्धको ध्यान चोरेर लग्यो भने के लैजान्छ र? प्रतिभाशाली व्यक्ति जसले आफ्नो अर्धचेतन मनमा काम गर्न सिके, जसले आफ्नो दाहिने मस्तिष्कमा काम गर्न सिके, तिनीहरूको केही चोरेर कहिले पनि चोरिन्न, तिनीहरूको भकारी कहिले पनि खाली हुन्न। तिनीहरूको प्रतिभा असीमित हुन्छ, तिनीहरूको प्रतिभामा कुनै सीमा नै हुँदैन। अब लगेर दिनुहोस् त्यो 99%लाई जसले आफ्नो दाहिने मस्तिष्कलाई सञ्चालित गर्न सिकेकै छैन, सिक्नै चाहन्न, छैन, हुँदैन भनेर बसेको छ, जो आफ्ना मनका सम्भावनाहरूतिर काम गर्न जसलाई रहरै छैन, आफ्नो मस्तिष्कलाई जसले बन्द गरेर राखेको छ, डरको कारणले बन्द गरेर राखे होला, राजनीतिको कारणले बन्द गरेर राखे होला, धर्मको कारणले बन्द गरेर राखे होला, हजारौँ कारणहरू छन्, बेकुफीका पनि कारण हुन्छन्। हजारौँ कारणले जसले आफ्नो दाहिने मस्तिष्कको क्षमतालाई बन्द गरेर राखेको छ, अर्धचेतन मनलाई बन्द गरेर राखेको छ। उसले सिक्दै सिक्दैन, उसले फेरि सिद्ध्याउँछ, फेरि सिद्ध्याउँछ। 1970को दशकमा विश्वका केही महत्त्वपूर्ण देशहरूमा लटरी जित्ने व्यक्तिहरूमाथि सर्वेक्षण गरिएको थियो, जसले करोडौँ डलरसम्म लटरी जिते। तपाईँलाई आश्चर्य लाग्ला यो कुरा सुनेर कि 3 देखि 4 वर्षभित्र लटरी जित्नेहरू टाट पल्टिए, जबकि टाट पल्टिनेहरू अरबपति बने, लटरी जितेर करोडपति बन्नेहरू सडकपति बने। 3 देखि 4 वर्ष, 3 देखि 4, अधिकतम 4 वर्षमा टाट पल्टिए। किन? मस्तिष्कको क्षमतै छैन, धन आयो के गर्ने, त्यो धनले के गर्छ? पात्र नै छैन, प्वाल परेको भाँडोमा धन आयो कति दिन टिक्छ? कति दिन टिक्छ त्यो धन? कति दिन टिक्छ सम्पन्नता? कति दिन टिक्छ सम्पत्ति? टिक्दै टिक्दैन। अब उसले त्यो पनि सिधाइदिन्छ। मदिरा सेवन गर्ला, कुलतमा जाला, वेश्यालय जाला, धनको दुरुपयोग गरेर सिद्ध्याउँछ। किन उसले धनको सदुपयोग गर्न त जानेकै छैन। धनको सदुपयोग गर्नुभन्दा पहिले आफ्नो मस्तिष्कको क्षमताको सदुपयोग गर्न सिक्नुपर्छ। सम्पत्तिको सृजना, मैले चाहेको स्वास्थ्यको सृजना, मैले चाहे अनुसारको जीवनको सृजना सबै मेरो दाहिने मस्तिष्कको करामत हो। यो कुनै चमत्कार होइन, यो साधारण विज्ञान हो। तर यो जसले यसलाई चमत्कार भने उनीहरू यसबाट वञ्चित भए, जसले यसलाई सामान्य साधारण विज्ञान भने बुझे, सिके, प्रयोग गरे, उनीहरू 1% परे। जसले होइन यो त्यस्तै कुरा हो, यो कुनै चमत्कारको कुरा होला, कुनै बिल गेट्स चाहिँ कुनै पूर्व भाग्यले धनी भयो होला भन्ने प्रकारको सोच, अलिक घटिया सोच राखे, उनीहरू 99% पर्न बाध्य भए। हामी आफ्नै सोचले आफ्नो जीवनको निर्माण गर्छौँ। मैले आफ्ना सोचहरूबाटै मैले जीवन बनाएको हो, मैले जे सोच्यो त्यही पुग्न थाल्छ। हाम्रो सोचमा त्यति ठुलो क्षमता हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।